छ। यो गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ, थाहा छ। सबैभन्दा माथि एउटा गजुर देखिन्छ। त्यो गजुरमा एउटा सुनको लेपन गरिएको एउटा ठुलो गजुर छ। त्यो गजुरलाई पनि यही केपी ओलीको सरकारले, यही केपी ओलीले त्यो गजुरमा समेत भस्टचार गरेको हुनाले आज हामी पशुपतिको प्राङ्गणमा बसेर हे पशुपतिनाथ, यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेर्दैनौ, किन तिमीलाई श्राप दिइरहेका छौ छैन भनेर पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौँ। जसले पवित्र पशुपतिनाथलाई अन्याय गर्न सक्छ, जसले पशुपतिनाथलाई यति धेरै अन्याय गरिरहेको छ, भस्टचार गरिरहेको छ, भगवानमाथि समेत भस्टचार गर्न ऊ आफू कमजोर हुन सक्दैन, ऊ आफू तल पर्न सक्दैन भनेपछि सोच्नुहोस्, त्यस्ता मान्छेले आम नागरिकलाई कतिसम्म पेल्सेला, कतिसम्म अन्याय गर्ला। म आफ्नो कुराको सुरुवात हिजोबाट गर्न चाहन्छु। हिजो एउटा गजबको दृश्य देखिएको छ। केही समय अगाडिसम्म यो बालुवाटारमा बस्ने व्यक्तिहरू, संसद भवनमा बस्ने व्यक्तिहरू, खुमलटारमा बसेका र बुढाइला कण्ठमा बसेका र केही बालकोटमा बसेका व्यक्तिहरूलाई लागिरहेको थियो होला यो युवाको विद्रोह सीमित ठाउँमा मात्र थियो होला, माइतीघरदेखि संसद भवनसम्म मात्र पुगेको छ, सायद बालुवाटार आउँदैन होला भन्ने सोचेर बसेका थिए। तर अघिल्लो शनिबार त संसद भवनदेखि बालुवाटारको छेउसम्म पुगेका थियौँ। त्यस पश्चात पनि बालुवाटार त आइहाले यिनीहरू, अब मेरो नजिकै त कहाँ आउलान् भनेर आनन्दले बसेका थिए। तर हिजोबाट यिनीहरूको निद्रा हराम भएको छ। यिनीहरूको 100 मिटर, धेरै धेरै टाढा पनि होइन, केवल 100 मिटर पनि थिएन, सायद 50 मिटरको वरिपरिबाटै युवाहरूले विद्रोह सुरु गरेका छन्। अब यिनीहरू रातभरि के भनेर निद्रा नलाइरहेको छ भन्ने मैले गोप्य सूचना पाइरहेको छु भने 50 मिटरको त्यो दूरीबाट कुन दिन यी नागरिकहरू अब मेरो छेउछाउमा आउने हुन् र मलाई भस्म पार्ने हुन् भन्ने डरले गर्दा बिचरा हिजो यी दुईजना व्यक्तिहरू विशेष गरी हिजो त्यहाँ गएका शेरबहादुर देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैनन् भनेका छन्। हो, हामीले यो अनुरोध आजबाट गरिरहेका छैनौँ, आज 17 दिन हो। हामी सुरुवात दिनबाटै भनिरहेका थियौँ, केपी ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्डज्यू, तिमीहरूलाई नागरिकको आक्रोशलाई सानो ठान्ने कोसिस नगर। यदि साँच्चीकै नागरिकको आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ, बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता, बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ, यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमी बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटी दिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन। चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियौ भने भोलि तिम्रो अवस्था जे पनि हुनसक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ। तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने मलाई तिनवटा प्रश्नको जवाब दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ? अनि सरकारले के काम गर्छ? आज सहकारी पीडित भएर, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम नागरिकहरू यही माइतीघरको यही रत्न पार्कमा आज 93-94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू, जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न सकेको छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ? आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ र अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नु पर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको छ, निमित्त सरकार खोइ। आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीले मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हो हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्योग कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीहरूले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुरले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत रेट्नुपर्छ भन्दै यिनीहरूबाट सिकाएको स्कुलिङ गरेका पात्र हौ हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नी आमालाई, आमा म काठको बाकसभित्र आउनु पनि सक्छु, म पँजरोमा आउनु पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरूलाई अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। आऊ भ्रष्टाचारको विरुद्ध, 5 वर्ष अज्ञातको विरुद्ध, 22 अर्ब 27 करोड रकमको विरुद्ध र वित्तीय क्षेत्रका पीडितको निमित्त हामी लड्नुपर्छ। हस्, धन्यवाद।